हानिसक्यो घरमा, कराउनु हुँदैन। 3 दिन भइसक्यो ढुङ्गा हानेको घरमा, हिजो अस्ति आज पनि ढुङ्गा हाने। कराउनुहोस् त, कसले ढुङ्गा हान्दैछ घरमा?
कसरी कराउनु? म त कराउँदिनँ,
कराउनु न ऊ यहाँ बिचमा ढुङ्गा हान्नेलाई कराउनु।
म कराउँदिनँ, कराउँदिनँ।
बिचको चुप्प लागेपछि हेपी मागी बस्दो रहेछ तपाईँले, कस्तो रहेछ हौ? कराउनुहोस् त,
अब कसरी कराउनु हौ? होइन, तिमी कराउनु हुँदैन,
तपाईँ कराउनुहोस् न, तपाईँ केटा हो नि, मरद हो, तपाईँ कराउनुहोस्। म कराएकोले हुन्छ, तपाईँ कराउनुपर्छ। लु त
कराउनै पर्ने। आहो, यतिको कराउनै पर्ने।
कराउनुहोस्।
अब कहिले अहिलेसम्म कराएको छैन, कसरी कराउनु पर्ने हौ? हाम्रो समाजको नाम त के पो?
ग्राम विकास समिति, ग्राम विकास समिति।
अलिक जोड भन्नु न, के अरे? ए, ग्राम विकास समितिको सचिव सभापति, मन चाहिँ नदुखाउनुहोस् है। अनि ढुङ्गा हान्ने भाइहरूले पनि साह्रो मन दुखाउनु भएन, म करायो भनेर। हेर है, तिमीहरूले ढुङ्गा हान्छौ, बेलुकै पछि ढुङ्गा हान्छौ, काकी रिसिएर रिसिएर गर्छ। ढुङ्गा हान्ने पनि सानो सानो हान न, तिमीहरू ठुल्ठुलो छाना दुलो पर्ने गरी हान्छौ।
कसले त्यसरी कराउँथ्यौ? बिस्तारी सम्झाउँदै पनि कराउँछ, डिसिन त कराउनु न।
अबदेखि ढुङ्गा नहान यसरी, अबदेखि ढुङ्गा नहान्नु है।
अँ कसले बिस्तारै कराउँछ,
ढुङ्गा हान्यो भने पनि ठुल्ठुलो नहान्नु, सानो सानो हान्नु, बुझ्यो?
कराउनु जान्दैन रहेछ। कसले त्यस्तो प्रकारले कराउँथ्यौ?
हेपेको होला हौ है।
हेप्पेको होला हौ कान्छी।
भयो, अब म त कराउँदिनँ भयो।
त्यति हो कराएको भएन तपाईँको अलिक जोड कराउनुपर्छ, अन्त पो डराउँछ त घरको ढुङ्गा हान्दैन नि।
अब भोलि पनि कराउँछु नि, भयो, भोलि पनि कराउँछु, भयो, आजलाई कराएँ।
हौ त्यस्तो प्रकारले जोड कराउनु पर्छ, सबले सुन्ने गरी। बिस्तारै कराउँदा कहाँ हुन्छ, अन्त त हेपेर ढुङ्गा हान्दैछ त।
होस् हौ, हेपोस् हेपोस्।
भयो गएँ, तपाईँ कराउनु त सक्दैन रहेछ।
आ अब भोलि कराउँछु भन्दैछु त। केटीहरू खै के